ल गाइस सबैजनालाई नमस्कार। आज हाम्रो भ्लगमा ल गाइस सबैले नमस्कार, ह्याप्पी शिवरात्रि।
नमस्कार, ह्याप्पी शिवरात्रि सबैजनालाई।
आज चाहिँ हामी है सबैजना मिलेर हामी गर्ल्स पार्टी मिलेर अब शिवरात्रिको प्रसादी ग्रहण गर्न अनि त्यसपछि भगवान्लाई दर्शन गर्नको लागि भनेर हामी लगत्तै रेडी भएर, अब रेडी हुनुभन्दा अगाडि त हजुरहरूलाई देखाउन सकिएन है।
ग्याङ भगवान्लाई दर्शन गर्न सकिएन, कपाल तानेर सबको मेकअप गरेर सबैको कपाल तानेर।
यस्तो मेकअप गर्दाखेरि टाइम धेरै लाग्यो है। के अनि त्यही भएर प्लिज हल्ला नगरिदिनु होला साथीहरू। हेर्नु न रमाइलो रमझममा सबले के के बोल्नुभयो।
उनीहरूको भनाइअनुसार चाहिँ हामी दुईजनाको बिहे हो, अनि हामी दुईजनालाई चाहिँ भगाउनलाई चाहिँ यिनीहरू हाम्रो पछि
ऊ थैलो लिएर आएको रे।
राइट।
यस्तो भयो है। अब हामी लगत्तै हामी घरबाट निस्केका छौँ। कति बजे भन्दाखेरि 12:30 भयो होला लगभग।
12:30मा टार्गेट हाम्रो 2 बजे घर फर्किने हो।
अब 12:30 बजे निस्क्यौँ, फर्किने हो खासमा। अब फर्किने बेलामा पनि हेरौँ है त कति बज्छ।
हेरौँ हामी कतिको सक्सेस हुन्छ।
तपाईँहरूलाई देखाउने नै छौँ त्यो कुरा पनि, हामी कति बेला आइपुग्छौँ भन्ने कुरा चाहिँ घरमा। अनि हामी अहिले चाहिँ खास हाम्रो बाँसगढी नगरपालिका वडा नम्बर 5 मा रहेको केदारेश्वर धाम भन्ने हाम्रो धार्मिक स्थलमा चाहिँ हामी जाँदैछौँ। हाम्रो त्यहाँ चाहिँ एकदम शिवको भक्तहरू जाने मन्दिर अथवा त्यहाँ चाहिँ शिव भगवान्लाई धेरै मानिन्छ के हल्ला सुनिरह।
एकदम। अनि आजको दिन चाहिँ एकदम भिडभाड छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
अब उहाँ गएर पनि देखाउने छौँ कतिको भिड छ, के छ छौँ।
पक्का हामी तपाईँसँग फेरि जोडिनेछौँ।
अहिलेलाई चाहिँ हामी फेरि उहाँसम्म पुग्नु, हात फेरि गलिरहेछ है।
अहिलेलाई
एकचोटि विपनाले पनि अगाडि गएर देखाइदिँदा हुन्छ कि। ल
hello guys, it's me Bipana, it's me Bipana. यसको गेटअप हेरिदिनु रे ल,
ल हेर्नु न कस्तो आज मैले ल सबको हेर्नु
सबको गेटअप हेरिदिनु ल। सबको यही बोरा बोकेर, बोरामा चाहिँ खासमा हाम्रो कपडा चाहिँ होइन सिमी हो। हामीले चाहिँ हाम्रो रिलेटिभकोमा पुऱ्याउन जान लागेको।
त्यो जे जे पनि हाल्नु चाहिँ छोड्ने होइन।
भ्लगै नहालिस है, खासमा हामीलाई बोल्नै देखाइनन् नि यिनीहरू दुइटा
आज हेर्नु न शिवरात्रिमा ल बोल्नु
ल ल ल ल ल बोल्न सबैको लागि।
केही पनि बोल्न पनि देखाइनन्। म पछाडिबाट उहीदेखि चिच्याइरहेको छु।
अब बोल्न दिँदाखेरि बक्की नै छुट्दैन साथीको, के गर्ने है।
यस्तो छ अब, यत्रो चान्स पाउँदा पनि।
होइन नि, खासमा मलाई बोल्नै
ल भन, अरू कसैलाई केही बोल्नु छ?
ल ओ अनुष्का केही भन्न शिवरात्रि स्पेसल।
छैन?
डाइरेक्ट यो थर्काएको हो कि मलाई यति मात्र भन्नु छ कि छिटो छिटो तिम्रो दुईजनाको बिहामा नाच्न पाऊँ।
एकदम एकदम।
ल हेर त सबलाई बिहाकै मात्र हतार छ।
हाम्रो सल्लाह अनुसार चाहिँ हामी दुईजनालाई नै बिहे गर्ने सल्लाह गर्छौँ। कस्तो छ तपाईँहरूलाई? ठिक लाग्यो कि नै?
अब उहाँ गएर शिवजीको मन्दिरमा गएर अब
यो भोजको सामग्री
भोजको सामग्री ऊ विवेकले बोक्ने
बन्दा काउली के के छ देख्छु।
भाइलाई देखा, भाइले
ए एउटा खसी छ, त्यसमा खसी छ एउटा
भोजको सामग्री हेर्नु, दुईजना बिहेको भोजको सामग्री।
खसी।
अघिकोमा कपडा थियो, अहिलेकोमा खसी छ।
कान्छीले लिएकोमा कपडा थियो, बाबुले लिएकोमा चाहिँ खसी छ।
खसी छ। अब फेरि कसैले अर्कोमा ट्रान्सफर होला अनि फेरि चेन्ज हुन्छ त्यसमा वस्तुहरू।
अर्को कुखुरा, ब्रोइलर कुखुरा रोस्ट खानु रोस्ट खानलाई ब्रोइलर कुखुरा आउँछ नि।
ब्रोइलर कुखुरा खानुपर्छ त्यो भएर
हामीसँग सानी छोरी पनि आएको थिइन् है, उनी चाहिँ हाम्रो यो हल्लामा चाहिँ बस्न नरुचाएर उहाँ पुगिन्।
हेर्नुहोस् त। नै बिहा हुने दिनमा भनेको है, आज शिवरात्रिमा भनेको होइन।
यस, सरी
शिवरात्रिमा मासु खानु हुँदैन ल।
सरी।
अर्को धर्मीहरू तिमीहरूलाई शिवरात्रिका दिन मासु खाने भन्ने, चोख्टा खाने भन्ने तिमीहरूलाई
ए बा हेर्नु न गाइजहरू, यस्तो चाहिँ भन्नु हुँदैन है। यसमा चाहिँ बन्द हुन्छ, यसमा साउन्ड चाहिँ बन्द हुन्छ यस्तो बोलेको शब्दहरूमा। तपाईँहरू टेन्सनै नलिनु होला। त्यही भएर
यो साउन्ड चाहिँ हामीले एकदमै काटेर हाल्नेछौँ।
काटेर हान्ने च्वाट्टै हो, च्वाट्टै पत्ता आउँछ। काट्छ।
थारू स्टाइलमा भाइले बोरा बोकेर हिँडिराख्नु भएको छ।
वाउ हेर्नुहोस् त, वाउ what भारी भारी।
पछाडि पेटीकोट देखियो, केटी तेरो।
फेरि ए हेर्नुहोस् त पेटीकोट देखियो अरे, मेरो फेरि साडी खुम्चाएको देखियो अरे परमात्मा।
मेरो पेटीकोट देखियो अरे, यस्तो छ अब उसको साडी खुम्चेको देखियो।
पेटीकोट।
यो भ्लगलाई चाहिँ यहीँ इन्ड गरौँ होला।
ल अब फेरि हजुरलाई केदारेश्वर धाममा गएर
हजुरसँग हामी फेरि जोडिनेछौँ। Bye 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 bye.
मोटी मोटी साथीहरू होइन, हामी चाहिँ यहाँ फाइनली अटोमा चढी। ए बाबा, यसले कति ढकली हो यसले।
लडिन्छ त पछाडि।
म सक्दै सक्दैन ल,
ल गाइज है हामी
म देखाइदिन्छु।
ल हिँडिसकेका छौँ।
हामी फाइनली अटोमा हिँड्यो।
जति बेला भिडियो सुरु गर्छ त्यति बेला नमस्ते भनिहाल्छ हो।
भन्नु पर्यो नि त है।
एउटा भ्लगमा कति बेला नमस्ते हुने हो थाहा छैन है।
के हुने हो थाहा
थाहा छैन।
ल, अटोमा चढेका छौँ।
हामी चाहिँ
अहिले असहज परिस्थिति छ, त्यसैले फेरि हामी हजुरलाई धाममा पुगेपछि देखाउने।
नो, हामी भजन गाउँछौँ अब।
कस्तो हैरान पार्यो।
अब हामी भजन गाउँछौँ।
हे शिव शङ्कर भोला,
शिव शङ्कर भोला अब धाममा के होला, शिव शङ्कर भोला अब धाममा के होला, शिव शङ्कर भोला अब धाममा के होला, शिव शङ्कर भोला अब धाममा के होला। अब अर्को शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा।
अब अर्को।
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा।
हरि हरि शिव शिव शिव। अब हामी फेरि केदारेश्वरमा गएर भेट्छौँ ल। फाइनल्ली हामी अटोबाट पनि झऱ्यौँ। अब हामी मन्दिरभित्र जाँदैछौँ।
आइसकेका छौँ हामी।
हामी आइसक्यौँ।
फाइनली हामी चाहिँ आइसक्यौँ है धाममा साथीहरू। हाम्रो यात्रा सफल रहेर हामी चाहिँ यहाँसम्म पुग्यौँ। अब हेर्दै जाऊँ अझै के के गर्छौँ हामी, त्यसको लागि चाहिँ धैर्य प्रतीक्षा के के गर्नुपर्छ सबै गर्नु होला। हस्।
हामी सबै लिकुरी लिकुरी।
ए मेरो टाउको किधर छ?
यहाँ आन छेउमा।
त्यहाँ गएर भनौँ लागि सुरक्षाको टाउको
ल हामी अब भिडभित्र गएर तपाईँसँग फेरि भेट हुनेछौँ। अहिलेलाई बाई। यहाँको भिड चाहिँ यस्तो छ है। फाइनल्ली हामी चाहिँ भित्र छिर्दैछौँ। हो।
हामीले चाहिँ गणेश भगवान्को पूजा गरेर भ्यायौँ। अब हामी शिवजीको पूजा गर्न जाँदैछौँ।
Follow me guys.
Guys, हामी चाहिँ पूजा गरेर सक्यौँ।
सके छैन।
सके छैन अझै?
ल अब फेरि अब एकछिनमा भेट्ने ल।
ल हेर्नुहोस् त गाइज, अहिले यहाँ केदारेश्वर धाम।
अब चाहिँ हामी नुहाउन जाँदैछौँ। सो गाइज
108 धारा छन् यहाँ हाम्रो, यहाँ हेर्न सक्नुहुन्छ यी सबै। यहाँ चाहिँ 108वटा धारा छन् सबै गन्दाखेरि। अब हामी लगत्तै पानीमा 108वटा धाराको पानीमा नुहाउनेवाला छौँ। हेर्नुहोस् त कति धेरै भिड छ आज शिवरात्रिको दिन भनेर हाम्रो यो केदारेश्वर धाममा हेर्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, त्यही पनि बिहानभन्दा अलिकति कम हो गरे है अहिले चाहिँ। ल जाऊँ साथीहरू, लाइनसित अगाडि बढ्न सक्नुहुन्छ सबैजना।
अनि भिडियो तैँले बनाउँछौ?
एकदम म नुहाउँछु।
अनि म हुने तेरो पछाडि म बस्छु।
ल हेर्नुहोस्
अगाडि जा, अगाडि जाके माथिबाट गरायो
पापीहरू।
यो
ल मलाई छकछक पार्दे है
भिडियोको लागि।
तर माथि पानी सारा हो।
आचा साडी बाबै रोक, यो साडीमा प्वाक पार्छ। गाइजहरू हेर्नु न कति गाह्रो भयो यहाँ। ल हिँड अगाडि,
ल हिँड।
ए हिँड, सुर्सी तकुरिहाल्ने हो। हर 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 महादेव, हर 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 महादेव, हर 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 हर।
ए आइरहेको है गाइस।
ए बा मलाई छोरीले नुहाइदिए हेर्नुहोस्। मैले क्यामेरा समात्न परेको खण्डले यहाँ छोरीले यहाँ समात्दै मलाई उडाउँदै खेप्दै गरेँ। ल छोरी छिटो अगाडि, मुखमा नछेप, टाउकोमा हेर्नु।
ए बाबा
छिटो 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 छिटो।
गाइस गाह्रो हुने रहेछ। आमा यत्रो भलै छ कि पानीको। आमा सब साडी
आमा गाइस मेरो मेकअप बिग्रिन सक्छ, नचिन्नु होला पछि पनि मै फेरि। गाइस हेर्नु त
माथि आउँदैछ है।
शङ्का बजे ठाउँ ठाउँमा। ल गाइस हेर्नुहोस् त, ओइ मोबाइलमा छिटिस।
मजा आइरह।
कस्तो शीतल भयो है अहिले।
ओके
ओ my God, छिटो हात गलिसक्यो। खै गाइजहरू त हरायो त। हेर्नु त यता यी फुन्टाङ मुन्टुङ।
यहाँ झन् ठुलो पानी रहेछ है।
के लास्टै धेरै ताल्लिसकेको रहेछ यहाँ चाहिँ साथीहरू।
भाइको पुरै सब भिज्यो है पानी।
ए बाबु पाइप भिज्यो राम्रोसँग, दकुर्ने होइन नि।
बिस्तारै हिँड है, बिस्तारै।
अब हेर्नुहोस् साथीहरू, तिनीहरू आउँदैछन् पछाडि पछाडि, हामीहरू यहीँ छौँ। यी को आयो हेर त, ए छोड्दै हेर्ने अरूलाई।
ओइ सरस्वतीहरू
आमा कस्तो हात गल्यो भाइ, छिटो बाबु। ल गाइजहरू अब फाइनल्ली हाम्रो 108 धारा स्नान गरेर सकिएको छ। ल सबजनाले
सब भिजाइदिए। हेर्नु पछाडि पुरै सब
ल ए कस्तो राम्ररी स्नान गर्नुभएको छ उहाँले चाहिँ कस्तो राम्ररी स्नान गर्नुभएको छ।
पुरै भिज्यो के।
आम्मा सबजना दामी भिज्या रहेछन्।
आफू यसरी लुटुक्क भिजिरहेछ, त्यही भएर मलाई पुरा
म निकालेको।
फाइनली नुहाएर सकियो।
ल सबैजना नुहाइसक्नुभयो।
आवा बाबुलाई हेर्नु, भाइलाई
यी हेर्नु त सबैभन्दा धेरै त यिनीहरू भक्तजन भएका छन्।
हेर, अनुहार त कालो भयो होला।
ऊ अर्को पनि ए बा चुर्लुमै ए बा। ल गाइस फेरि भेटौँला।
ल पुगिसकेँ त नि, धेरै अगाडि गइसकेँ।
कहाँ पुगिसक्यो?
मेरो फुल सकियो है। ल हामी चाहिँ यसरी देखाउँछु ब्याक क्यामेरा, यो फेरि इन्टु गर्न पर्छ र दाहिने देब्रे हातले। ल हामी चाहिँ यसरी मठमा जिउ गर्दैछौँ।
त्यही त।
हाम्रा साथीहरू हुनुहुन्छ यहाँनिर। छि केही राम्रो देखिया छैन के बेलपात। ज्योति
पुरै बेहुली जस्तो नगर न सुरक्षा। स्लो मोसनमा गरायो भने धेरै बेर पानी आउँछ।
ल हामी चाहिँ होइन यहाँ बल्ल बल्लका अक्षताहरू, अक्षता कलरहरू, कलर होइन अबिरहरू जो गरेर राखेर बल्ल बल्लका हामी चाहिँ यसरी टिका बनाइसक्यौँ। हाम्रो अक्षताको
टिका ग्रहण गरिराख्नु भएको छ। टिका ग्रहण गर्नको लागि
भ्लगर ह्याट ल मैले चाहिँ इन्टु गरेँ है।
हाम्रो यहाँ टिका कार्यक्रम भइरहेछ। एक अर्काले टिका ग्रहण गरिराख्नु भएको छ। टिका ग्रहण गर्नको लागि यहाँ सम्पर्क।
हेलो बाबु खै दादा
टिका लगाउनु।
टिका लगाउनु फाइनली हाम्रो
हामीले चाहिँ टिका लगाउँदैनौँ। भइहाल्यो, नपुसे भए पनि हुन्थ्यो। हेलो हेलो, टिका टाढा भयो, टिका टाढा भयो।
भाग्न मात्रै बाँकी छ। भोलि
आज भोकै भोज। ल बाई बाई।
बाई। यो लोटा पनि छोरी, त्यो पनि यता, त्यो पनि ल भयो भयो। अहिले अनुष्का देखि अहिले अनि रिसाउँछ। ओए अनुष्का, अलि यता यता बोला उसलाई। अनुष्कालाई यता पठा।
आज भगवान प्रभु परमात्माले नैमिषारण्य क्षेत्रमा शौनकादि गरेका काशी राजा ऋषिहरूलाई प्रणाम गरेको गुरुलाई यस्तो जानुभयो भने
ओए अनुष्का, अनुष्का, अलि यता आइज के नाच्न।
परीक्षितलाई सुपदेश ध्रुवका सम्पूर्ण उपाख्यानहरू वर्णन विस्तार गर्दै जानुभयो।
बौला नि। अभि के भइगयो? के भयो?
आज यस्तो प्रकारको वरदान पाएपछि ध्रुव आज घरतिर फर्कन थाल्नुभयो।
के भयो? भजन लायो। नाइके तिमीहरू अलि यता नाच भनेको के भयो त्यहाँ?
अब घरमा राजाले थाहा पाउनुभयो आज हाम्रो बाबु ध्रुव फर्किँदैछन् र उनको स्वागत गर्नलाई उता राजा सहित मानिसहरूलाई त्यहाँको प्रजाहरूलाई पठाउनुभयो।
भजन लायो के? होइन, भजन लाग्यो। फालेको होइन, नाच्ने बेला
यसरी भगवान प्रभु परमात्माले उता सुरुचिले ध्रुवलाई के गरिन् भन्दा अब ध्रुव नाम गरेका बालक गएर आफ्नी कान्छी आमा सुरुचिलाई दण्डवत प्रणाम गरेकी भइन्।
राम्रोसँग देखेको थिएन क्या तेरो नाचो, त्यही भएर अलि यता आइज नाच भनेको। सानी खेस भजन लायो भाइ। अब भजन नि लाउँछ है।
किन भन्दा मलाई भगवानको तपस्या गरेर बाबु तैँले बाबुको काखमा बस्न पाउनेछ भनेर मलाई अर्ती दिनुभयो। मेरो कान्छी आमा के हुनुहुन्छ भन्दा मेरो गुरु हुनुभयो। त्यो भएर मैले गुरुको पहिलो दर्शन गर्नुपर्छ प्रभु भनेर आज सुरुचि नाम गरेकी आफ्नी कान्छी आमालाई ध्रुव गएर दण्डवत प्रणाम गर्नुभयो।
भिडियो बनाउनु पर्छ। बनाइदिन्छु।
तब उता सुरुचिले के गरिन्, बाबु ध्रुव मैले तिमीलाई भन्न गल्ती गरेछु, मलाई क्षमा गरिदेऊ बाबु भनेर क्षमा माग्न थाले। उता राजा उत्तानपाद ध्रुवलाई अब यस्तो प्रकारको राज्ञी वानप्रस्थ आश्रमतर्फ लाग्नुभयो र ध्रुवले शिशुमारकी छोरी
म यहाँ छु है। फाइनली हामी चाहिँ होइन धाममा दर्शन गरेर फर्कियौँ, फेरि आफ्नै सवारी
आफ्नै निजी निवासमा सवारी साधनमा हामी घर फर्क्यौँ लाग्यो।
हजुर हजुर,
अब हामी जान्छौँ है।
खै हामी पनि आफ्नो त अलि पछाडि।
ल देखियो सबैजना
हामी पनि घर जान लाग्यो।
बल्ल राम्रोसँग बस्न पाएन हामी सानी।
कस्तो राम्ररी खुट्टा झुन्डाएर यस्तो गर्दै।
खुट्टा झुन्डाएर। ल अब चाहिँ हामी होइन डाइरेक्ट ओर्लेसी हो, घर ओर्लेसी।
घर ओ my God, हेर्नु त कस्तो प्लेन्टी भयो मलाई।
ल फेरि त्यसपछि फेरि भेट गर्ने नै छौँ हजुरसँग।
ल म ल्याउनु एकछिन।
हेर्नु त चटपट खाने त
खाने होइन
अटस मटस भइरहेको छ गाइजहरू, हेर्नुहोस् त। ओ my God,
सानीवाला घर जान ढिलो भयो उता।
बिन्ता सानी
उजा अब घर जाने हो म।
अनुष्का अब त्यहाँबाट आइहाल्छ।
नगर धेरै।
भएन देखेन अलि तल।
मलाई पुऱ्याउन आइस् न, मैले
म त साइकल चलाउन सक्दिनँ होला।
म साइकल ल्याउँछु के।
ल ल
ल हामी अब घर जाँदैछौँ है।
फाइनली फेरि म माइत गएर माइतबाट घर दगुर्ने हो। कति गाह्रो भयो मलाई आज।
हाम्रो साल उडेर
ल।
सतिनी बनियो
हजुर
नाचेर आइयो।
हेर्नुहोस् गाइस, अब मलाई चक्कर लागेको छ, मैले बिहानदेखि पानी खाएको छैन, त्यही भएर होला। बिहान बिहानै नुहायो, नुहाएर पूजा गर्यो, घर
आज म बिना पानीको व्रत बस्दैछु। वा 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 वा। गाइस यिनीहरूलाई भाङ लाएर यस्तो हालत।
ए
बिर्सियो क्या सिमी ल्याउन।
सिमी ल्याउन
लान।
भाङ लाग्यो।
ए एउटा भाङ लाइट है, लाइट लाइट।
आफ्नै कपाल पनि कसको कपाल भनी थाल्यो क्या।
दे दो रे मेरे को कुछ कुछ दे दो।
आफ्नै कपाल पनि बिर्सिसक्यो क्या यसले। साँच्चै लाग्यो कि, साँच्चीकै लाग्यो कि।
होइन यो बाउलाई लियो जहिले
3 किलो भाङ काट्यो।
सिक्री चोरौँ क्या।
अपेक्षा आयो ठुलो
त्यही बोरामा
सिमी हामीले जुन थैलामा छोडेको थियौँ त्यही थैलो छ। सिमी हराएको सूचना हेर त, हरिया हरिया
हामी त फर्किसक्यौँ।
गेडा गेडा परेका, गेडा गेडा परेका, खैरा खैरा
ए यहाँ ककुरा पुगिसकेँ मैले आउँदाखेरि देखेर फोन गरेको।
निला निला साइडमा सिमी हराएको सूचना,
ल
के अघि
सिमी हराएको सूचना,
भाङ हल्लिएको सूचना,
भाङ हल्लिएको
सिमी भेटेको सूचना।
लाग्नसम्म भाङ लागेछ यसलाई त। एउटीलाई लागेर यस्तो अवस्थामा पुगिसकेँ, एउटी भाङ हल्लिएको अवस्था अरे कहाँ हल्लियो भाङ थाहा छैन।
भिडियो बनाउने मान्छे
अनि ऊ मान्छेलाई भाङ लागेर लाटो न बाटो भइसके।
देखिस् देखिस् भनी अब चाहिँ
देखिस्।
यहाँ होइन अगाडि।
नाच्नु भन्छ,
अहिले
हामी जान्छौँ हिँड्दै
अगाडिको
खाइन मैले बेलौती भएन कि खाइन मैले सानो भयो मादलु मादलुमा होइन मलाई त घन्काइजाउ मादलु मलाई त
भइहाल्यो त आफै नै हल्लियो।
अटो आएको अवस्था
पागल भएको अवस्था।
स्वामीज्यू म यस्तो नै करूँगी बेबी।
भिडियो
ल गाइज, अब हामी घर पुगिसकेका छौँ। हामी घरकै नजिकको मन्दिरनिर आइपुगेका छौँ।
फाइनली। हेलो गाइस, अब हामी मन्दिरमा जान्छौँ पूजाआजा।
ओ my God गाइज, हेर्नु न मेरो आज यो स्यान्डलले गर्दा यस्तो खुट्टा दुखे। ओ my God,
राम्रै हो। भलकमा पो भनेको त जानु को जान्छ र?
राम्रै हो भन्छ यार यसले।
अनि होइन, कसले पो भनेको थियो र यस्तो हिलहरू लगाएर जा भनेर।
आफूले नै कसले भने र आफूले लगाइदियो।
मलाई त केही नै भएन, मलाई एकदम कम्फर्टेबल छ, एकदम ठिक छ।
भह भह, यसलाई दुखे यसलाई दुखे भन्न सके छैन, काली सुन्छ भनेर।
मलाई यस्ता यस्तै मलाई हुँदैन नि, हुँदैन।
देख्नुभयो गाइज,
ल, अर्को मन्दिर पनि आइसकेका छौँ, प्रसाद ग्रहण गर्न
हाम्रो मन्दिर फेरि यहाँ हाम्रो मन्दिरमा पनि यसरी पूजाआजा हुँदैछ, सबैजनाले देख्न सक्नुहुन्छ।